बस्नु न।
कहाँ पुग्यो तपाईँ
यो एनपी शासक भन्ने मान्छेलाई बल परे जस्तो छ।
दिदीले के?
तपाईँ बिजी हुनु, श्री नौ बडा महारानी बिजी हुनुहुन्छ कि आज?
उता हुँदैछ, हात समाउने मान्छे हेर्दा खोज्दै होला नि, उता पार्कतिर बिजी होला नि।
उनको त हात समाउन जाने मान्छे पनि पहिल्यै डराएर मात्र जान्छ होला।
भन्ने यहाँ हुनुहुँदो रहेछ, यहाँ चितवन बोलाउनु हुँदैछ, जाउँ कि क्या हो त्यतै।
बोक्न सक्छु कि सक्दैन भनेर पहिल्यै सोध्छ होला बिचरा।
अब यो साँच्ची भन्ने त अहिले त मलाई त पुरा जेसिबी ल्याउने गरेको भइसक्यो। मान्छेले त सक्दैन मलाई।
सानोतिनो त्यो कुखुराको मुटु बोकेका मान्छेले त नआँटे पनि हुन्छ।
म यस्तो मोटाउँछु गरौँ भयो होला, खस्छु जस्तो लाग्यो।
कुखुराको कहाँ हामी जस्तो उहाँ दिपक सर जस्तो दुई तिन चार तिनजनालाई त त्यतिकै ढालिदिन्छन् उनले, अनि कहाँ जस्तो तस्तो मान्छे।
त्यस्तो त छैन कि म त्यस्तो त होइन, तपाईँले सोचे जस्तो म छैन कि म यस्तो। ल
भिडियोमा आएर बोलेको सुन्दा त त्यस्तै त्यस्तै लाग्छ मलाई त घरिघरि। खै।
कराउँछु नि बेला बेलामा त्यो मुख रिसाउने फुटाउनेलाई।
होइन, के भन्छ अरे, श्री श्री पाँच बडामा दिजु त मान्छे सही, मान्छे ठिक छ, तर त्यो रिसाउँदाखेरि त्यो बोल्ने मात्रै हो, मान्छे चाहिँ सही हो। मलाई सही लाग्छ, अरूलाई त कस्तो लाग्छ, म चाहिँ सही लाग्छ।
होइन नि, मान्छेले त्यस्तै आएर कमेन्ट लेखिदिन्छ त अनि त्यो बोल्न बाध्य हुनु परेन भनेको, चाहे दिदी होस् चाहे हामी होस् न।
जस्तो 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 मान्छे चाहिँ त्यस्तै जवाब दिन्छ क्या उहाँले, जस्तो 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 मान्छेले जस्तो मान्छे नि त्यस्तै त्यस्तै जवाब दिन्छ क्या।
कस्तो मजाले दिदीले जस्तो गरेर हामीले जवाब दिनु सक्दैन। जो मान्छेले जस्तो व्यवहार गर्छन्, मैले बार बार भन्नुको कारण त्यही हो नि, फलामलाई काट्ने फलामै चाहिन्छ यार, पित्तलले काटेर त काटिन्न।
अँ।
किनकि जो मान्छेले त्यो एउटा कालो बुर्खा लायो भन्दैमा त्यस्तो नराम्रो कमेन्ट लेख्नुपर्छ, उहाँ कुन स्थानमा छ र उहाँको के हो पहिचान, त्यो बुझ्नु पर्यो नि पहिला।
अब हामी नेपालीहरूको बानी प्याच बोल्ने, हाम्रो यहाँ उखान छ, तर हामी नै त्यही गर्छौँ, प्याच बोल्छौँ, थ्याच्च बस्छौँ, प्याच बोलिदिन्छौँ नसोचिकन, अनि पछि
त्यो
उम्।
बोल्नु सोल्नु प्याच यताउता भन्दा पनि हाइट बढी सबै कुरा छ नि त हो। हेर्ने बित्तिकै भाग।
त्यही अघि उहाँलाई चाहिँ कस्तो भने अब इभन हामी नेपाली केटीहरूलाई, हामी केटीहरूलाई पनि अब काहीँ बस्यो भने ए त्यो फल्ना त यस्तो किनभने किन बसेको छ, के भएको छ त्यो बुझेर हामी यहाँ लाइफमा बस्दा पनि, अस्ति म लाइफमा बस्दा पनि चाहिने नचाहिने बोलिरहेको थिएँ होइन। हामीले मान्छेहरू बुझेर के टपिक के हो, त्यो मान्छे किन त्यस्तो भइरहेछ, यहाँ ड्युटी गरिरहेको छ कि होइन, उसको ऊ त केही भएको हो कि, त्यो सोधेर बोल्नु मजा आउँछ नि त। किन भन न, त्यो लगाएको छ नि। अब दिपक दाईले एउटा हामीलाई त पहिलादेखि थाहा छ नि त दिपक दाईको बारेमा होइन। अब लुङ्गी पनि लगाउँछ, जिन्स पनि लगाउँछ, ऊ अर्कै टाइपको मान्छे छ। तर मान्छेहरूको कमेन्ट हेरेर ए केटी बनेर कस्तो रहेछ भनेर मै बाटोमा कतिचोटि झगडा गर्छु कि दिपक दाईको बारेमा होइन।
उहाँ
त्यस्तो हुन्छ क्या मान्छेहरूले।
आजभोलि त्यो बर्दुबईमा बस्नुहुन्छ नि, टेलर चलाएर बस्नुहुन्छ नि, दुई दाजुभाइ हुन् कि को हो, उहाँको पनि आजभोलि त भयङ्कर आउँछ लाइभ पनि कहिले कहिले
टेलर त हुनुहुन्छ।
चिन्नुहुन्छ होला।
खोइ को मैले चाहिँ हेर्दिनँ। म अनि म फेरि कस्तो, मेरो बानी चाहिँ कस्तो छ भने म हत्तपत्ती जसको पाएँ त्यसकोमा पनि जाँदिनँ, नचिनेको मान्छे छ भने, अनि कमेन्टहरू पनि गर्दिनँ, म हेर्दा पनि हेर्दैन, त्यो चाहिँदैन, त्यो टपिक छैन भने।
भोक लाग्यो भने
अनि त्यति मलाई थाहा छैन। अब दिपक दाईकोमा चाहिँ हामी पहिलादेखि नै, अनि दिदीकोमा चाहिँ म गइरहेको हुन्छु। अनि कति मान्छेहरूले पछि बाहिरबाट हेरेर के बोलिरहेको भनेर पनि भनिरहेको हुन्छ, किनभने कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भने
अब
होइन, सुन्नु न,
अरू अगाडि राम्रो बन्ने, आफूहरू चाहिँ ध्वस्त हुन्छ।
के बोलो मात्रै होइन कि, के बोलो मात्रै होइन कि, यहाँ त मसँग जोडिएको मान्छेलाई पनि त्यस्तो मान्छेसँग किन जोडिएको भन्दै थियो अरे त्यो एउटा कदुईले।
हजुर।
त्यसको छाला साला निकालेर तारेर म घाममा सुकाउँछु रानीलाई म।
को गर्दै।
को त्यो त पदुवा भन्ने।
अनि फेरि अर्को कुरा थाहा छ तपाईँलाई, जो मान्छेहरू नराम्रो हुन्छ त्यही मान्छेहरूले चाहिँ अरूको बारेमा के अरे आफू राम्रो देखाउनु खोजिरहेको हुन्छ, अरूको बारेमा नराम्रो भनिरहेको हुन्छ।
यहाँ एनआरएनएको सदस्य भएँ म, संस्थागत रूपमा 5000 रुपियाँ फिजाएर म एउटा सदस्य कार्ड लिएँ, म चाहिँ भोलिन्टियर भएँ भनेर नि अनुहार खद्याइको नि थोतो न चुचो पारेर संस्था, हामी संस्थामा काहीँ छैनौँ कि, तर हामी ती संस्थाले गरेको भन्दा कमी काम काहीँ पनि गर्दैनौँ। यो सोचेर बसे हुन्छ जाठीहरूले, ठुलो कुरा गर्छ कदैको म
अनि त्यो संस्थामा काम गर्ने भन्दा त्यहाँभन्दा बढी कति गरिरहेको छ अहिलेसम्म मैले देखाएको छैन।
तैँले गर्नै पर्दैन दिदी, मलाई चिनाइदिएन, म छु त जिन्दाबाद, के को टेन्सन लिन्छ साथी? मान्छे चिनाइदिएन, म छँदैछु त।
किन टेन्सन लिनु दिदी, मसँग त म त एक्लै लड्ने मान्छे हो, मलाई सक्छ भने अगाडि
कदुई।
म छु त है, केलाई टेन्सन लिने, सहीलाई सही, गलतलाई गलत।
आएर बोल्नु पऱ्यो, पछाडि त उही हो।
अगाडि फेरि जसले चाहिँ भिजिट
म मेरो
को हो र
भिसामा
साथीहरूलाई, म जोडिएको साथीहरूलाई त्यस्तो मान्छेसँग किन जोडिएको भन्छ अरे कँदै तेरो छालासँग तारेर उचालेर।
एनआरएनको को हो र? मलाई सबै चिन्छु। होइन, को हो र दिजु भन न, त्यो एनआरएनको आइमाईहरू म चिन्छु सबै, भन्नु त।
मोनिका नगरकोटी अरे तराडीलाई खोज्दैछु म।
को हो फेरि त्यो मोनिका नगरकोटी भन्ने चाहिँ फेरि नयाँ आएको
कहाँ अहिले भन्दैछ नि तल मेन्सनमा।
यहाँ त्यसलाई भेट्नु पर्ने छ, यहाँ लाइभमै भेट्ने छ। म हिजो एउटा डाकाकोमा गएर बसिरहेको थिएँ अरे, मैले गएको ब्लक गरिहाल्छु मलाई।
होइन, त्यस्तो होइन, त्यस्तो मान्छे भन्ने त्यस्तो होइन। अब कहिले काहीँ कस्तोमा जोडिन्छ, कहिले काहीँ कस्तोमा फाइट पऱ्यो भने फाइट पनि गर्नु पर्यो, राम्रो कार्य पऱ्यो भने राम्रो गर्नु पर्यो।
त्यसको नाम के रे? त्यसको नाम भन्नु त।
त्यो चाहिँ हो। अब खै
होइन, मेरो साथीहरू म जस्तो मान्छेसँग पनि जोडिन पाउँछु, त्यसले राम्रो सोचेको मान्छे मलाई नराम्रो लाग्न सक्छ, त्यसलाई नराम्रो लागेको मान्छे मलाई राम्रो लाग्न सक्छ, मलाई नराम्रो लागेको मान्छे त्यसलाई राम्रो लाग्न सक्छ कि सर, हो कि होइन भन्नुहोस् न।
म त केही बोल्दिनँ।
मैले जोडिएको मेरो साथीहरूलाई त्यो व्यक्तिसँग किन जोडिएको भन्ने अधिकार त्यसलाई कसले दियो?
हो? कसलाई चाहिँ भने उसले त्यो आदि?
यतै गाउँघरमा
अनि फेरि उसँग बोलेर एउटा कुरा मैले नबुझेको, उसँग बोलेर तपाईँलाई चाहिँ त्यसले त्यस्तो भन्यो भनेर चाहिँ किन सुनाएको त?
म गेस्टमा जोडिएँ रे, अनि त्यस्तो मान्छेसँग किन गेस्टमा जोडिएर बोलेको भन्छ अरे।
अनि फेरि उसँग बोलेर एउटा कुरा मैले नबुझेको,
मैले त लाइभबाट बाहिर बसेर लाइभ हेर्दै थिएँ, दिदीको विषयमा यस्तो यस्तो गरेर कुरा गर्दैछ दिदी, तँलाई यस्तो यस्तो भन्दैछ लाइभमा भनेर मैले त सुनाइदिएँ थिएँ, चित्त नबुझेको कुरा किन सुना भन्छ फेरि पछि।
तपाईँलाई ए होइन भने मतलब सँगै बसेर त्यो तपाईँले त अब बाहिर बसेर सुनेर भनेको हो नि त, सँगै बसेर अब त्यो मान्छेसँग चाहिँ किन जोडेर बोलेको भन्ने मान्छेहरूलाई भनेको।
नजिकको मान्छेले, नजिक भएको मान्छेले तपाईँलाई त यसले यसो भन्दा त्यो पनि कुरामा कुरा आउँदा भनेको। अब मैले नभन्नु पर्थ्यो भन्दा पनि मलाई पनि कति कुरा चाहिँ सहने, न मैले त्यसलाई केही गरेको छु, न त्यसको पर्सनल लाइफमा न मैले इन्टरफियर गरेको छु, न त्यसको फ्रेन्ड सर्कलमा मैले न इन्टरफियर गरेको छु। मैले त्यसको साथीको बारेमा केही बोलेको भए पो एउटा कुरा, त्यसले त सबैजना त्यसले त दलालीहरू बोकेर बसिरहेको हुन्छ र पनि मैले आजसम्म यसले काम गर्दैन भनेर मैले त्यसको लाइफमा इन्टरफियर गरेको भए त्यसले मलाई बोल्न जायज कुरा थियो। त्यसलाई मैले छुकै छुइनँ, त्यसलाई मैले चलाएकै छुइनँ, न त्यसको र मेरो दुश्मनी केही पनि होइन। त्यसको र मेरो राम्रो थियो। त्यो मेरो घरमा आएर मासु र भात खाएको, त्यसलाई मैले तिनचोटि, त्यसलाई मात्रै सधैँभरि मासु र भात खुवाउनु मैले आउने आउँदै पछि तन्डेरीले सुन्न एकछिन अनु
एउटा कुरा दिदी तपाईँलाई थाहा छ, जसले हाम्रो नुन खाएको छ, जसले हाम्रो नुन खाएको छ त्यही मान्छेले हाम्रो अगेन्स्टमा, त्यही मान्छेले हाम्रो नराम्रो कुरा गर्छ क्या, मैले पहिलादेखि भनेको।
अन्जु सुन्न यहाँ, अन्जु सुन्न, त्यसको तन्डेरीले मुख फुट्ने गरी हानेको रहेछ होइन, त्यति बेला ल्याएर राखेको पनि मैले नै हो होइन। सुन यहाँ, मुख सबै खोलिदिन्छु म। एयरपोर्ट रोडमा मैले राति ल्याएर सुताएकै हो राडीलाई होइन। त्यसले मलाई बर्थडेमा बोलायो। म बर्थडे भनेको सानो बच्चाहरूको मात्रै मान्छु र सानो बच्चाहरूलाई मात्रै गिफ्ट लान्छु हेरे म,
भोक लागिरहेको त्यहाँ हेर्नु कति धेरै खाना देखाएको। अँ भन्नु।
नभए म ठुल्ठुलो मान्छेलाई गिफ्ट लिएर जाँदिनँ। त्यो राडीले मलाई गिफ्ट माग्नु रहेछ खासमा, मैले गिफ्ट लिएर गइनँ। त्यसको यत्रो यत्रो त खण्डे थालमा खाना खाएर आएँ। ल मैले भने, म यस्तै कुरा गरेँ, ल मलाई त्यसले रिस उठाएको छ, म जे पनि भन्दा त्यसले भएकै कुरा गर्छु। त्यसको खण्डे थालको त्यसले दिएको ट्रिट त्यही हो, कोका कोला एउटा र खण्डे थालको भात खाएर आएको हो म भान्सा घरमा है। सुन यहाँ, त्यसले मलाई चाहेको रहेछ गिफ्ट ल्याइदिन्छ बडा महारानीले, नाम बडा महारानीले गिफ्ट ल्याइदिन्छ भनेर मलाई बोलाएको रहेछ। मैले केही लगेर गएँ, त्यहाँदेखि कन्ट्याक्टलेस भएको थियो है। अनि म बस्ने बिल्डिङमा बस्दो रहेछ यहाँ एउटा बङ्गालीसँग 32 ठाउँ मच्केर थुतुना चुच्चो पारेर मस्केको देख्थेँ जहिले म तलबाट बिल्डिङ मुनिबाट होइन। म त्यसलाई बोलाइनँ, मलाई मन परेन, किनकि म त्यसले बर्थडेमा बोलायो, म जाँदा केही लगिनँ, त्यस पछाडि त्यो मसँग कन्ट्याक्टलेस भयो, मलाई मन परेन बोल्नु, मैले छोडिदिएँ फ्रेन्डसिप। अनि त्यस पछाडि मैले सुनेको त मेरै साथीसँग किन त्योसँग जोडिएको। अरे यार, त्यसले मेरो लाइफ इन्टरफियर गर्ने, म झत्तीलाई तेरो गोरुको खाँच जस्तो तेरो अनुहार बोकेर तेरो म पखै त पर्खी खोज्दैछु तँलाई म। ल मैले उसको जीवनमा इन्टरफियर गरेको थिएँ भने एउटा कुरा मलाईसँग बोल्न जरुरी थियो। मैले उसलाई कति ठाउँ चिनेर कुलमान घिसिङ आयो अबुधाबीमा प्रोग्राममा, कुलमान घिसिङ आउँदा मैले त्यसलाई प्रत्यक्ष अगाडिदेखि मैले त्यसलाई बोलाइनँ, किन मलाई मन पर्दैन, मैले बोलाइनँ। मैले बोलाइनँ भने बोलेन, सक्यो त, छोडिदिउँ त, हाम्रो चिनजानै सक्यो, चिनेन सक्यो त,
जुन चाहिँ दिल्ली कुरा गरेको त्यही आइमै हो जुन चाहिँ अस्ति तपाईँले भनेको? दिपक दाइ, त्यही आइमै हो तपाईँले भनेको दिल्ली कुरा गरेको नभने दिदी?
ठोक्ने बेलामा हामीलाई बोलाउनु है, हामी नि आउँछु।
दाइ म्युट भयो कि केमा हो?
कति दिजु, दिजु
कुरा नबढाउँ भन्नु खोज्ने भए होला। हो त्यही हो, त्यही हो।
म पनि
ठोक्ने बेलामा हामीलाई बोलाउनु है, हामी पनि आउँछु भनेको साथ दिन्छु हामी।
यस्तो सुन पहिला,